मा एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 11 निवासी बोधराज अर्याल। उहाँले नेपालकै एउटा मानिएको गनिएको एउटा कृषकमा उहाँ हुनुहुन्छ। उहाँले कृषि क्षेत्रमा आधुनिक हिसाबमा निकै परिवर्तन गर्नुभएको छ र परिवर्तित अवस्थामा उहाँले जापानसम्म गएर आफ्नो ट्रेनिङहरू लिएर कृषि क्षेत्रलाई आमूल परिवर्तनको दिशामा अहिले यहाँसम्म आइपुग्नु भएको छ। हाम्रो यो बसिबियांँलो कार्यक्रममा बोधराज अर्यालज्यूलाई म हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद। यहाँलाई पनि स्वागत छ मेरो फर्ममा।
अब तपाईँ एउटा अगुवा कृषक हुनुहुन्छ। तपाईँ कृषक, यो अगुवा कृषकको उद्यमी कृषकको नाताले तपाईँको यो कृषक हुनुमा तपाईँको विगतको पृष्ठभूमि बताइदिनुहोस् न।
धन्यवाद। म चाहिँ विगत 28 वर्षदेखि यस कृषि पेसामा म लागिरहेको छु। म चाहिँ यो कृषिमा लाग्नुमा चाहिँ हाम्रो एकजना यो माइटारीको अग्रज, माइटारीको मात्र नभई यो नेपालको एकजना ओमबहादुर केसी भन्ने हाम्रो नजिकै अग्रज कृषक हुनुहुन्थ्यो। एउटा उहाँले गरेको त्यो काम देखेर चाहिँ म यो प्रेरित भएँ र त्यसपछि म चाहिँ यो कृषि पेसामा लागिरहेको छु।
तपाईँलाई उहाँको प्रेरणाबाट यो कृषि पेसामा लाग्न मन लाग्यो। तपाईँलाई पढाइ पछाडि जागिर खाने कुनै सोच भएन?
जब म एसएलसी दिएर बसिरहेको थिएँ त्यसपछि जागिर खाने चाहिँ सोच भएन र जब म कृषि सुरु गरेँ यसमै चाहिँ अब मन लाग्यो।
उहाँको प्रेरणाबाट तपाईँले के के शिक्षा पाउनुभयो र कसरी लाग्नुभयो त?
मैले सुरुमा जम्मा उहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ उहाँ कृषि पेसा गरिराख्नु भएको थियो। अनि उहाँको हेर्दै उहाँको यो सुन्तला खेती, तरकारी खेती, कफी खेती, विभिन्न पशुपालन, विभिन्न चाहिँ उहाँ व्यवसाय गर्नुहुन्थ्यो र मैले चाहिँ उहाँकोमा चाहिँ त्यो हेर्न जाने, सिक्न जाने क्रममा मैले 11वटा चाहिँ गोलभेडाको बोट ल्याएर रोपेँ। त्यसपछि मैले 11वटा गोलभेडाको बोटबाट मैले यो कृषि पेसा सुरु गरेको हुँ र त्यति बेलादेखि मैले सुरु गर्ने क्रममा मैले त्यसपछि सुन्तला
11वटा गोलभेडाबाट राम्रो उपलब्धि फाइदा देख्नुभयो?
मैले चाहिँ त्यो चाहिँ राम्रो फल्यो।
कस्तो फल्यो त्यो गोलभेडा? हजुर
अनि त्यसै सन्दर्भमा एउटा चाहिँ तत्कालीन अवस्थामा एकजना यो जिल्ला कृषि विकास कार्यालयमा एकजना जाइकाको भोलिन्टियर आएर यो स्याङ्जाली कृषकहरूलाई सिकाउने उद्देश्यले उहाँ आउनुभएको थियो। अनि उहाँसँग पनि मेरो भेट भयो।
हजुर।
अनि भेट भइसकेपछि मैले त्यो 11वटा गोलभेडाको बिरुवाहरू ल मैले पनि चाहिँ तरकारी रोपेको छु र मेरो घरमा चाहिँ हेर्न जाउँ भनेर मैले चाहिँ उहाँलाई अनुरोध गरिसकेपछि अनि उहाँ आउनुभयो। आएपछि ए चाहिँ यो राम्रो रहेछ भन्नुभयो। त्यसपछि यो मलाई जुन उहाँ र मेरो चाहिँ भेट भयो, एकदम उहाँलाई चाहिँ एकदम प्रभाव पर्यो मप्रति। यो अब उहाँ स्याङ्जा जिल्लाभरिलाई सिकाउनु भनेर आउनुभएको थियो र उहाँले कमसेकम स्याङ्जा जिल्लाभरिलाई सिकायो भने चाहिँ यो मेरो सिकाइ यो 2-3 वर्षको नेपालको बसाइ चाहिँ अलिकति यो अर्थ नहुन सक्छ। यो बोधराज अर्याल जस्तो उसलाई चाहिँ युवा मान्छेलाई मैले सिकायो भने यो चाहिँ ऊ नेपालमा आएको चाहिँ यो उसको उद्देश्य चाहिँ सफल हुन्छ जस्तो चाहिँ उसलाई लागेछ। र उसले पनि मलाई निरन्तर 3 वर्षसम्म यो मलाई यो म 2049 सालदेखि
कति सालबाट सुरु गर्नुभएको अरे? 49 सालबाट। अनि सुरुमा के के कस्तो तालिम लिनुभयो तपाईँले?
मैले यो विभिन्न यो तरकारी खेतीहरू, फलफुल खेतीहरू, फुल खेतीहरू सम्बन्धी मलाई जापानिजहरूले चाहिँ सिकाउनु भयो।
हजुर।
त्यसपछि त्यसै सिलसिलामा मलाई 1 वर्ष उहाँले जापानिज मान्छेले नै मलाई जापानमा चाहिँ मलाई तालिमको लागि पठाउनु भयो।
जापान पनि जानुभयो? हजुर। कति महिना गर्नुभयो?
म चाहिँ एक वर्ष जापानमा गएर त्यहाँको प्रविधि, त्यहाँको खेतीपाती गर्ने तरिका, त्यहाँको उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारीकरण गर्ने तरिका त्यति बेला चाहिँ मैले सिकेर फर्केर आइसकेपछि अनि निरन्तर चाहिँ मैले यो कृषि
एक वर्ष। हजुर। सुरुमा तपाईँले गरेको खेती गोलभेडा पछाडि अनि त्यसपछि कुन कुन खेतीमा तपाईँ अभिप्रेरित हुनुभयो?
सुरुमा मैले गोलभेडा खेती गरेँ, त्यसपछि मैले तरकारी खेती, अनि त्यसपछि मैले नर्सरी जस्तै काउली, बन्दा, ब्रोकाउलीहरूको चाहिँ नर्सरी, मौसमी बेमौसमी तरकारीहरूको चाहिँ नर्सरी बाट अनि फुलहरूको नर्सरीबाट मैले सुरु गरेँ।
हजुर हजुर।
त्यसपछि जापानिज विभिन्न तरकारीका फलफुलका जातहरू ल्याएर आफ्नो खेतबारीमा चाहिँ मैले उत्पादन गरेँ। त्यति बेला अरूले देखेपछि मैले के गरेँ भने सबैजनाले ल यो नयाँ हो, लगाउनुहोस्, यो खानुहोस्, किनभने त्यति बेला सबै कुरा नयाँ थियो होइन।
त्यो अरूले देखे?
मुला नयाँ थियो, गाजर नयाँ थियो, काउली बन्दाहरूका जातहरू चाहिँ नयाँ थिए, विकसित जातहरू थिए।
विकसित जात थिए।
ल यो पनि तपाईँहरू चाहिँ यो लगाउनुहोस्, यसले चाहिँ राम्रो फाइदा हुन्छ भनेर उहाँहरूलाई फ्रीमा दिँदै उहाँहरूलाई बाँड्दै हिँडेर अनि जब आफूले उत्पादन गरेका चिजहरूलाई पनि हामी डोकोमा बोकेर पोखरा बजारहरूसम्म चाहिँ अब बेच्दै गएँ।
त्यसपछि तपाईँ फलफुल खेतीपट्टि पनि लाग्नुभयो।
त्यसपछि म चाहिँ अनि जब तरकारी खेती सुरु गर्दै थिएँ त्यसको साथसाथमा हामी सुन्तला पनि हामीले रोप्दै, कफीहरू पनि रोप्दै, अन्य फलफुलहरू पनि रोप्दै गएको थियौँ बिस्तारै। अनि अन्य फलफुलहरू पनि
तपाईँको यो यहाँको बागवानी हेर्न, तरकारी हेर्न, तपाईँको यो कृषि गरेको हेर्नको लागि त जापानबाट पनि आए होइन, जापानिजहरू आए होइन?
मेरो थुप्रै मान्छेहरू आउँछ, जापानिजहरू। अहिले चाहिँ अब मैले गरेको काम हेर्नलाई यहाँ थुप्रो मान्छेहरू देश विदेशदेखि लिएर यहाँ दिनौँ थुप्रो मान्छेहरू आउनुहुन्छ। लगभग आधा जस्तो समय उहाँहरूसँग आफूले गरेका
अहिले तपाईँसँग कृषिमा के के जातका तरकारीहरू, के के जातका फलफुलहरू छन्?
हामीसँग झन्डै मेरो यो 45 रोपनीमा यो सुन्तला खेती छ।
45 रोपनीमा।
45 रोपनीमा त्यो भित्र तपाईँको लगभग 18-20 थरीका सुन्तलाका जातहरू छन्। त्यो मध्ये तपाईँको चाहिँ जुन साउनदेखि पाक्छ तपाईँको जापानिज सुन्तला, साउनमै सुन्तला खान पाइने तपाईँको चाहिँ होइन।
साउनमै सुन्तला खान पाइने। यो त नेपालभित्रकै एउटा नयाँ नौलो कुरो।
हाम्रो यो चाहिँ एउटा नयाँ नौलो चिज हो, यो नेपालमा नयाँ नौलो चिज हो। साउन भदौ असोजमै हामीले चाहिँ सुन्तला खान पाउँछौँ। अहिले मेरो बगैँचामा हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि यसको यो बजार मूल्य पनि राम्रो हुन्छ।
हजुर
त्यस्तै गरेर अहिले हामी विभिन्न अस्ट्रेलियन जातका सुन्तलाहरू, अमेरिकन जातका सुन्तलाहरू लगायत विभिन्न यो साउनदेखि फाउनसम्म बन्ने उद्देश्यका साथ हामीले विभिन्न जातका प्रजातिका सुन्तलाहरू चाहिँ हामीले रोपेका छौँ र अब वर्षैभरि नेपालमा सुन्तला चाहिँ फलाउने अभियानमा चाहिँ लागेका छौँ।
हजुर। 45 रोपनीमा तपाईँले कृषि गर्नुभएको छ। सुन्तला कति छन् तपाईँसँग?
मसँग झन्डै 800 बोट छ।
800 बोट छन्। वार्षिक आम्दानी कति हुन्छ सुन्तलाबाट?
हजुर, त्यही 10-12 लाख रुपियाँ चाहिँ हुन्छ।
हजुर। ए ए ए ए अनि त्यसपछि सुन्तलाको साथसाथै अरू अरू फलफुलहरू के के छन्?
हजुर, हजुर। सुन्तलाको साथसाथै मेरो चाहिँ अनि अर्को मुख्य बाली चाहिँ मेरो कफी हो।
हजुर।
अनि कफी र कफीसँग सम्बन्धित अरू विभिन्न चिजहरू, कफी, त्यसपछि चाहिँ अब अम्बा, अलैँची लगायत विभिन्न उत्पादनहरू चाहिँ हामीले गरिरहेको छौँ। अदुवा, बेसार लगायतका वस्तुहरू चाहिँ उत्पादन गरिन्छ। र विशेष गरेर म चाहिँ त्यो जापानमा गएर चाहिँ तालिम गरेर आएको हुनाले त्यो नेपालमा उत्पादित भएको कफीलाई यो जापानमा बेच्ने चाहिँ इच्छा जागिरहेको अवस्थामा अहिले झन्डै 14 वर्षदेखि कफी र कफीसँग उत्पादन भएका वस्तुहरू यो स्याङ्जाबाट सिधै हामीले चाहिँ जापानको बजारमा बेचिरहेको अवस्था छ।
हजुर हजुर। हाम्रो यहाँ स्याङ्जाको कफी जापान पुग्छ, जापान पुग्छ भनेपछि तपाईँको त यो 28 वर्षको लामो अनुभव छ कृषिमा।
हजुर, जापान पुग्छ। पुग्छ, एकदम लामो छ।
कृषिमा 28 वर्षको लामो अनुभव छ। त्यो अनुभवले अब हाम्रो स्याङ्जाली जनतालाई र नेपाली जनतालाई कृषिमा कसरी परिवर्तन गर्न सकिन्छ, तपाईँले ती जनताहरूलाई बताइदिनुहोस् न।
अब यो कृषि भनेको अलिकति यो गाह्रो पेसा पनि हो होइन। यो चाहिँ अब हाम्रो भूमिमा, हाम्रो माटोमा हाम्रो खेल्न पाइयो, तर सुरुमा लाग्ने बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ।
हाम्रो भूमिमा, हाम्रो माटोमा खेल्न पाइयो नि। हजुर,
त्यसपछि जब चाहिँ हामी काम गर्दै जान्छौँ, जब हामी यसमा भिज्दै जान्छौँ, अनि यसलाई एकदम रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
हामीले उत्पादन गर्छौँ अनि त्यसपछि हाम्रो चिजहरू बेच्छौँ, बेचेपछि पैसा आउँछ।
जब फल दिन्छ।
यो चाहिँ कृषि भनेको कस्तो चिज हो भने एउटा बजारमा गएर एउटा चाउचाउ किने जस्तो गरेर चाहिँ इन्स्ट्यान्ट यो तुरुन्तै चाहिँ पाइने चिज होइन।
हजुर।
यो चाहिँ एउटा सुन्तला चाहिँ हामीले रोप्यो भने 5 वर्ष कुर्नुपर्छ, एउटा कफी रोप्यौँ भने 3 वर्ष कुर्नुपर्छ, तरकारी रोप्यौँ भने हामी 6 वर्ष कुर्नुपर्छ। कमसेकम हामीमा एकदम लगनशीलता र एकदम धैर्यता चाहिन्छ।
तपाईँ यो देशमै एउटा गनिने एउटा अगुवा कृषकको नाताले विदेशको खाडीमा गएर अर्कालाई पैसा कमाइदिएर आफूले थोरै रकम लिएर आउने र विदेश जान हुन्न भन्ने युवा जानुहुन्न भन्ने तपाईँको जुन मनसाय देखिन्छ, यसले सबैलाई पाठ सिकाउँछ।
हजुर,
ती युवाहरूलाई, विदेश जाने युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ मैले भनिहालेँ, कृषि अलिकति अरूभन्दा सजिलो होइन। यसमा विभिन्न जग्गा चाहियो, सिँचाइको व्यवस्थाहरू हुनुपऱ्यो होइन, प्रविधिहरूको चाहिँ हुनुपऱ्यो, त्यसपछि चाहिँ यसलाई आफूले उत्पादन गरेका चिजहरूको बजारको व्यवस्था हुनुपऱ्यो। यी सबै यो व्यवस्था चाहिँ एउटा सम्बन्धित निकायले यो व्यवस्था चाहिँ अब गरिदिनुपर्छ। र जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा गएर रगत र पसिना चाहिँ बगाइराख्नु भएको छ, यो चाहिँ यो हाम्रो लागि एकदम नितान्त दुःखको कुरा हो। जब चाहिँ यति धेरै हाम्रो यस्तो उर्वर भूमि छ, हाम्रो यो भूमिमा जे रोपे पनि फल्छ र हामीले चाहिँ उत्पादन गरेका चिजहरू यति धेरै चिजहरू चाहिँ अब यो भारत लगायत विश्वका विभिन्न देशहरूबाट आउँछ। र जुन हामीले यहाँ उत्पादन हाम्रा जुन विदेशमा गइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै यी पाखा पखेराहरूमा चाहिँ कृषिमा लगाएर राज्यले यिनीहरूलाई चाहिँ चाहिने अनुदान दिएर हुन्छ कि, यिनलाई तालिम दिएर हुन्छ कि, यिनलाई चाहिँ के दिएर हुन्छ, सहुलियत ऋण दिएर हुन्छ कि, यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई यहीँ चाहिँ अडाएर हामीले उत्पादन चाहिँ बढाउनुपर्छ। र हामी चाहिँ आत्मनिर्भर भइसकेपछि बाँकी भएको चिजलाई हामीले यो मान्छे चाहिँ विदेशमा खाडी मुलुकमा पठाउने होइन, हामीले यहाँ उत्पादन भएका कफी, सुन्तला, अलैँची लगायत अदुवा, बेसार हामीले उत्पादन गरेका चिजहरू जे चिज पनि हामीले चाहिँ विदेशमा पठाउन सक्छौँ। किनभने यो अहिले यति हरेक कुराहरू चाहिँ विदेशबाट यहाँ आइरहेको छ। एक दिन भारतबाट चाहिँ नेपालमा एउटा प्याज भित्रिएन भने पनि हामी चाहिँ अहिले भर्खरैको जल्दो बल्दो समस्या अहिले चाहिँ यत्रो चाहिँ हाहाकार मचिरहेको अवस्था छ। एउटा खुर्सानी चाहिँ भित्रिएन भने, एउटा चाहिँ धनियाँ भित्रिएन भने पनि यस्तो चाहिँ हाहाकारको अवस्था छ। यो जति चाहिँ यो कृषिमा यो जति चाहिँ लगानी गर्ने भन्ने कुराहरू आइरहेका छन्, हाम्रा यससँग सम्बन्धित निकायहरूले अलिकति दीर्घकालीन रूपमा योजनाहरू बनाएर यस्ता खाले कार्यक्रमहरू यो कृषकहरूलाई उपयोगी खाले कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्नुपर्छ। जति पनि कुराहरू छन् एकदम यो कृषि क्षेत्रमा अलिकति यो दिगो हुने किसिमले चाहिँ आइरहेका छैनन्। जब चाहिँ अलिकति दीर्घकालीन रूपले जुन आयातलाई विस्थापित गर्ने किसिमका चाहिँ उत्पादनहरू गरेर हामी चाहिँ पहिला आत्मनिर्भर तिर लाग्नुपर्छ र बाँकी भएको हाम्रा कृषि वस्तुहरूलाई विश्व बजारमा बेच्न चाहिँ तिर लाग्यो भने नै हाम्रो चाहिँ समृद्धि हुनेछ।
नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत अगुवा कृषकलाई अझ प्रेरणा जगाउन, उत्साह जगाउनको लागि जिल्ला कृषि कार्यालय र कृषिसँग सम्बन्धित आइएनजिओ एनजिओहरूले तपाईँलाई के के सहयोग गरे तपाईँले अहिलेसम्म गरेको अवस्थामा?
ठिक छ। अब म चाहिँ जब यो कृषि पेसामा लागेपछि मलाई मेरो लागि एकदम भरपुर जुन सम्बन्धित निकायहरूले एकदम भरपुर मलाई आवश्यकता अनुसारको सहयोग गरिराख्नु भएको छ, त्यसमा चाहिँ म एकदम सन्तुष्टि छु। अनि आफूले गरेको कामको कदर पनि चाहिँ अब राज्यको तर्फबाट यो भइरहेको छ। यस्तै म जस्तै धेरै कृषकहरू चाहिँ लागुन् भन्ने चाहिँ अपेक्षा हो। यसै सन्दर्भमा मलाई यो स्याङ्जा जिल्ला स्थित स्याङ्जाबाट प्रदान गरिने राष्ट्रपति जिल्लाको उत्कृष्ट राष्ट्रपति पुरस्कार, प्रदेश प्रमुखको उत्कृष्ट चाहिँ पुरस्कार लगायत राष्ट्रपतिबाट प्रदान गरिने एउटा विभूषण पनि म एउटा साधारण कृषकले पनि चाहिँ प्राप्त गर्न सकेको छु। जुन म यस क्षेत्रमा जति चाहिँ लागे त्यसको एउटा सम्मान स्वरूप मैले प्राप्त गरेको चाहिँ मलाई महसुस भएको छ।
तपाईँले अब त्यतिसम्म जुन कृषि क्षेत्रमा यस्तो गर्नुभयो, तपाईँले यो अब सुन्तलामा पनि यत्रो विकास गर्नुभयो, कफीमा विकास गर्नुभयो, तरकारीमा, विभिन्न कृषिका जुन बालीनालीहरूमा तपाईँले जुन विकास गर्दै आउनुभयो, त्यो देखेर तपाईँसँग सोध्न आउने, बुझ्न आउने हाम्रा स्याङ्जाका र विभिन्न देशका कुन कुन ठाउँबाट कसरी के के को को आए, तपाईँसँग कस्तो कस्तो सल्लाह लिएर गए?
लगभग अधिराज्यभरिबाट विभिन्न यो कृषिसँग सम्बन्धित निकायहरूबाट मेरोमा धेरै चाहिँ यो किसानहरू यस सम्बन्धी चासो राख्ने चाहिँ धेरै चाहिँ यो धेरैभन्दा धेरै लगभग यति धेरै मान्छे त कुनै कृषककोमा पनि आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, कृषि भ्रमण पनि आयो होला। हजुर
किनभने म यो बाटोको छेउमा मेरो फर्म छ, त्यसले गर्दाखेरि हामी एकदम आफूले जानेको कुराहरू सजिलैसँग मैले चाहिँ उहाँहरूलाई चाहिँ एकदम सेयर गर्छु होइन, आफूले जाने बुझेका कुराहरू उहाँहरूलाई सिकाउँछु।
हजुर,
थुप्रै चाहिँ अब हाम्रो मेरो कुरा सुनेर मेरो चाहिँ गरेको काम हेरेर कृषिमा लाग्ने व्यक्तित्वहरू, युवाहरू, युवतीहरू थुप्रै चाहिँ अधिराज्यभरि हुनुहुन्छ। हामी सबै ठाउँमा गएर सेवा प्रदान गर्न नसके पनि उहाँहरूलाई परेका समस्याहरूलाई अहिले पनि हामी फोनबाट इन्टरनेट, इमेलको माध्यमहरूबाट पनि एकदम सेवा प्रदान गरिरहेको छौँ र गरिएको छ।
प्रशिक्षण गरिएको छ।
र उहाँहरूले उत्पादन गरेका चिजहरूलाई एउटा बजारीकरण गर्ने तौर तरिकाहरूदेखि लिएर कति आफूले पनि चाहिँ किन्न सकिन्छ होइन, उहाँहरूलाई के गरेर चाहिँ सपोर्ट गर्न सकिन्छ, विभिन्न यी क्रियाकलापहरू चाहिँ हामी भइरहेको अवस्था छ।
हजुर हजुर,
र अहिले पनि अब जुन अब सिजन लागिरहेको छ, अब धेरै मान्छेहरू चाहिँ आउनुहुन्छ। लगभग दिनौँ जसो कफी खाँदै आफ्ना ज्ञानगुणको कुराहरू सिकाउँदै नै प्राय मेरो आफ्नो दिनचर्या चाहिँ सेयर गर्दै दिनचर्याहरू चाहिँ बितिरहेको छ।
अनुभवहरू सेयर गर्नुभएको। हजुर, स्याङ्जा जिल्ला सुन्तलाको एउटा सुपर जोन जिल्ला।
हजुर,
स्याङ्जाको सुन्तला भनेपछि हाम्रो देशमा स्याङ्जाको सुन्तला चर्चित छ, देशमा मात्रै नभएर विदेशमा समेत चर्चित छ।
चर्चित छ।
अब त्यो सुन्तला सुपर जोनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ स्याङ्जा जिल्लाको।
हजुर हजुर
सुन्तला जोनको सुपर जोनको अध्यक्षको हैसियतले तपाईँ स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई र देशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब यो स्याङ्जा भनेको सुन्तलाको लागि एकदम उपयुक्त क्षेत्र हो, हावापानी भएको क्षेत्र।
हावापानी भएको
यहाँ चाहिँ सुन्तलाको बिरुवा रोप्यो भने फल्छ।
सुन्तला रोप्ने के चाहिँ गर्नुपर्छ खास?
होइन, अब यो स्याङ्जा जिल्लाको यो माटो नै यस्तो छ कि यहाँको हावापानी भूबनोट नै सुन्तलालाई एकदम उपयुक्त चाहिँ क्षेत्र छ।
यो सुन्तलालाई टेम्परेचर भनौँ तापक्रम कति चाहिने रहेछ समुद्री सतहबाट?
यसलाई यो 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 विशेष गरेर उत्तर पूर्व फर्केका पाखाहरू र त्यसपछि 800 मिटरभन्दा माथि चाहिँ हाम्रो चाहिँ सुन्तला चाहिँ हुन्छ।
हजुर हजुर।
स्याङ्जा जिल्लाको एउटा दक्षिणी भेगभन्दा बाहेक लगभग सबैजसो गाउँपालिकाहरूमा सुन्तला खेती चाहिँ हुन्छ। लगभग सुन्तलाको लागि
त्यसमा पनि यो पुतली बजार नगरपालिका त झन् विशेष।
यो त्यसमा पनि यो पुतली बजार नगरपालिका चाहिँ एकदम विशेष, लगभग यहाँ धेरै करोडौँको चाहिँ सुन्तला चाहिँ उत्पादन हुन्छ र अब थुप्रै।
अनि अहिले सुन्तलाको बजार व्यवस्थापन कोल्ड स्टोरको त्यस्तो के छ सम्भावना स्याङ्जामा भइरहेको छ?
अब स्याङ्जा जिल्लामा एउटा कोल्ड स्टोर बन्न लागेको पनि छ, सायद अब आशा गरौँ निकट भविष्यमा चाहिँ अब बन्छ।
हजुर।
अनि त्यसपछि स्याङ्जा जिल्लाको सुन्तलालाई यो चिनको बजारमा पठाउने भनेर विगत केही वर्षदेखि यो चाहिँ राज्य स्तरबाट कुरोकानी पनि भइरहेको छ। अनि गत वर्ष चिनको राष्ट्रपति नेपालमा आउँदाखेरि नेपालको राष्ट्रपतिज्यू र चिनको राष्ट्रपतिज्यू फेरि यसलाई त्यहाँ चाहिँ केही क्राइटेरियाहरू थिए यो चिनमा नेपालको सुन्तला, त्यसमा पनि स्याङ्जाको सुन्तला र यो सिन्धुलीको जुनारलाई चिनको बजारमा पठाउने भनेर जुन सम्झौता भएको थियो, त्यसमा पनि जुन पहिला अलिकति अप्ठ्यारा बुँदाहरू थिए र अहिले ती बुँदाहरूलाई पनि अलिकति सजिलो बनाएर
अहिले स्याङ्जाको सुन्तलाको बजार विशेष गरेर कुन कुन ठाउँमा छ?
अहिले त मुख्य चाहिँ स्याङ्जाको बजार भनेको अब काठमाडौँ, त्यसपछि बुटवल अनि पोखरा र अरू फाटोफुट्टो त यो विभिन्न ठाउँहरूमा जान्छ।
हजुर। अनि अब नयाँ कृषकहरूले तपाईँसँग राय सल्लाह लिएर, तपाईँ त जिल्लाको अब सुन्तलाको सुपर जोनको अध्यक्ष हुनुहुन्छ, नयाँ कृषकहरूलाई लाभान्वित गराउनको लागि तपाईँको पक्षबाट के के काम हुन्छ त?
हजुर, अब होइन, सुपर जोनको तर्फबाट नि बढीभन्दा बढी किसानहरूलाई चाहिँ अब सङ्गठित गर्ने र सुन्तला खेतीप्रति चाहिँ सुन्तला खेतीप्रति चाहिँ अभिप्रेरित गर्ने, त्यसपछि सुन्तला जुन हाम्रा किसानहरूले उत्पादन गरेका सुन्तलाहरूलाई एकदम एउटा सिस्टमेटिक तरिकाले चाहिँ त्यसको बजारीकरण गर्ने, होइन, बजारीकरण गर्ने, कोही चाहिँ नठगिउन् भनेर विभिन्न चाहिँ औजार उपकरणहरू चाहिँ किसानहरूलाई चाहिने।
अब के के भइरहेको छ र अब के हुन्छ? हजुर। सुन्तलाका बिरुवाहरू। हजुर हजुर। त्यसको मूल्य पनि तपाईँहरूले कायम गरिदिनुहुन्छ होला नि?
त्यो हामीले सुपरजोनले कायम गर्नुभन्दा पनि तपाईँको किसानहरूलाई तपाईँहरूको मूल्य कायम गरेर बेच्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ। कमसेकम होइन, ठाउँ अनुसार चाहिँ मूल्य चाहिँ फरक हुनसक्छ, बाटोको छेउ
हजुर हजुर। गत वर्ष 1 किलो सुन्तलाको कति रुपियाँ भाउ थियो?
झन्डै तपाईँको चाहिँ हाम्रा किसानहरूले 30-40 रुपियाँ केजीदेखि सुरु गरेर झन्डै अब न्यून 100 रुपियाँसम्म चाहिँ फार्मबाटै सुन्तलाको बोटबाट बेच्नुभयो।
हजुर। यो वर्ष भाउ कहाँदेखि कहाँसम्म पुग्ला?
अब यस वर्षलाई हामीले अलिकति यो यत्तिकै भन्न सकिने अवस्था छैन।
हजुर
किन छैन भने अलिकति यो कोभिडले एकदम हामी स्याङ्जाका सुन्तला किसानहरूलाई एकदम ठुलो मार पर्ने चाहिँ देखिएको छ अहिलेको चाहिँ जुन अवस्थाले गर्दाखेरि।
हजुर हजुर हजुर।
अब भविष्यमा अब के हुन्छ, यो सुन्तला खपत नहुने हो कि भन्ने डर छ, किनभने यस वर्ष सुन्तलाको उत्पादन पनि बढी छ।
सुन्तला खपत नहुने हो कि भन्ने डर पनि देखायो। हजुर हजुर।
त्यसले गर्दाखेरि अनि मान्छेको जुन आम्दानीका स्रोतहरू पनि घटेका छन्, मान्छेको आवत जावत पनि चाहिँ घटेको छ। त्यसले गर्दाखेरि अनि हामीले बजारसम्म चाहिँ सजिलैसँग सुन्तला लान सकिने अवस्था पनि छैन। र हामीले चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने यो सम्बन्धित निकायले स्याङ्जाली सुन्तला किसानहरूको लागि अलिकति यो समयमै सोचिदिन हुनुको लागि यो कसरी बजारीकरण गर्ने, कसरी किसानलाई मर्का नपर्ने तौर तरिकाहरू हुन्छन् त्यस सम्बन्धी चाहिँ सोचिदिन हुन चाहिँ हामी एकदम अनुरोध गर्दछौँ। अनि त्यसपछि हजुर
त्यसपछि अब यो सुन्तला बाहेक तपाईँको कृषि क्षेत्रमा त अब बाली नाली र तरकारी फलफुलको कुरा त आयो, तपाईँसँग पशुपालनको केही छ कि छैन?
हजुर आयो।
पशुपालन गर्नुभएको छ?
यस्तो छ, म चाहिँ खासै धेरै पशुपालन म गर्दिनँ। एउटा अब यो दुध मही खानलाई एउटा दुईवटा भैँसी चाहिँ पालिएछ।
हजुर हजुर हजुर
यो चाहिँ पशुपालन अलिक कम। अनि चाहिने चाहिँ खेतबारीलाई चाहिने, बगैँचालाई चाहिने मल चाहिँ हामी किन्ने हो, धेरै जसो किन्ने हो, नपुगेको होइन, एकदम थोरै छ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
हजुर
कृषक भइकन एउटा समाजसेवामा पनि लाग्नु भएको पाइएको छ।
हजुर।
विद्यालयहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न सेक्टरहरूमा तपाईँ लागिरहनु भएको छ। कुन कुन समाजसेवामा आबद्ध हुनुहुन्छ त?
अब म चाहिँ यो अब एउटा हेरिहाल्नुभयो, एउटा सुन्तला सुपर जोन सञ्चालक समितिको अध्यक्षको रूपमा विगत 2 वर्षदेखि काम गरिरहेको छु। एउटा कफी व्यवसायसँग पनि म सम्बन्धित छु, त्यसपछि मौरी व्यवसायसँग पनि म सम्बन्धित छु।
हजुर हजुर हजुर।
लगायत अब गाउँघरमा यताउति भएका सानातिना उहरूमा यो सङ्घ संस्थाहरूमा पनि अलिकति अब त्यो काम गरेपछि कुनै न कुनै किसिमले आबद्ध चाहिँ हुन चाहिँ अब कर लाग्दो रहेछ।
सङ्घ संस्थाहरूमा? हजुर
तर मलाई त के लाग्छ भने
हजुर हजुर। तपाईँको भदौ असोजमा पाक्ने सुन्तला अब हामी हेर्न जाँदैछौँ।
हजुर हजुर
ल हेर्न जाँदैछौँ हामी। आदरणीय दर्शक तथा श्रोतावृन्द, भदौदेखि नै खान थाल्नुभएको यो असोजमा पनि खान पाइने सुन्तला हामी बोधराज अर्यालजीको बगैँचामा जाँदैछौँ। तपाईँको यो हो, यो कुन जातको सुन्तला हो यो?
यो सुन्तला होइन, अहिले पाकिरहेको छैन। यो जापानी जातको उन्सु भन्ने सुन्तला हो। यो अहिले चाहिँ यो हेर्नुहोस्, यो चाहिँ अब यो यस्तो छ, यो बोक्रा एकदम पातलो हुन्छ होइन।
कोट्याउनुहोस् त, अब खाएर पनि हेरौँ। हजुर हजुर,
त्यसपछि यो हेर्नुहोस् न, यसको कार्तिक मङ्सिरमा जस्तो यसको कलर आइसक्यो।
ल ल हेर्नुहोस् दर्शक तथा श्रोतावृन्द, ल हेर्नुहोस्, भदौदेखि खान सुरु गर्नुभएको यो असोज महिना हो।
यो यो चाहिँ कलर यो
यो सुन्तला तयार छ बोधराज अर्यालजीकोमा, उन्सु जातको सुन्तला।
हजुर, यो उन्सु जातको सुन्तला।
यो यसको बिरुवा कहाँबाट ल्याउनु भएको?
यसको बिरुवा पहिला मैले यो सुन्तला अनुसन्धान केन्द्र किर्तिपुरबाट दुईवटा बिरुवा चाहिँ मैले लिएर आएर त्यसपछि म आफैले यसको चाहिँ
किर्तिपुर। यो यसको बिरुवा बिउबाट नै उत्पादन भएको बिरुवा हो कि कलमी गरेर?
यो कलमी गरेर हो यो। हजुर, उन्सु जातको।
उन्सु जातको यसको बिरुवाहरू अहिले हजुरसँग कति छन्?
अहिले हामीले यो स्याङ्जा सुन्तला सुपर जोन अन्तर्गतका नर्सरीहरूमा हामीले यसको बिरुवाहरू उत्पादन गर्न लगाएका छौँ।
हजुर, ल खाएर हेरौँ है त, चाखौँ।
यो मसँग अहिले झन्डै 100 बोट जति छ। हजुर, कोही अब सानो छ, कोही ठुलो छ।
आहा, बिहा हुँदो रहेछ होइन यसको?
यसको बिहा हुँदैन, यसको बिहा हुँदैन। हामी यस्तो बेमौसममा यस्तो मिठो सुन्तला हामी खान सक्छौँ।
आहा, कति गुलियो छ त।
यो
यतापट्टि अर्को सुन्तलाभन्दा सानो यो के हो? यो कागती पनि होइन, यो के हो? यो सानो सानो दाना छ।
यसलाई यो मुन्ताला भन्छ, यो मुन्ताला।
ए मुन्ताला हुन्छ। यो कहिले, यो खाना कहिले हुन्छ यो?
यो पनि अब एक महिनापछि खान हुन्छ। यो लगभग 2-3 पटक चाहिँ फुल फुल्छ र एकदम यो औषधीय गुण पनि हुन्छ यो होइन।
हजुर।
त्यसपछि यो बोक्राइसँग खान सकिन्छ। यो पनि एकदमै यो राम्रो चिज हो यो।
हो, साह्रै मिठो रहेछ यो सुन्तला।
हजुर, एउटा घरको आडमा एउटा अर्नामेन्टल एउटा शोभाको रूपमा पनि यसलाई लगाउन सकिन्छ किसानहरूले।
अहिले हाम्रो सुन्तला देशमा बाहेक विदेशमा जस्तो कफी गयो, सुन्तला गएको छ कि छैन?
अहिले सुन्तला जुन मैले अघि नै भनिसकेँ, सुन्तला फाटोफुट्टो बङ्गलादेश अरू अरू यो खाडी मुलुकहरूमा एउटा थोरै मात्रामा चाहिँ अब कहिलेकाहीँ परीक्षणको लागि गएको छ।
परीक्षणको लागि गएको।
र अब जस आशा छ हामी निकट भविष्यमै स्याङ्जाको सुन्तला चिनको बजारमा पुग्छ। यसको लागि हामी अहिले एकदम प्रयासरत छौँ।
व्यस्तताको बावजुद तपाईँको घरमै आएर तपाईँसँग कृषि सम्बन्धी एउटा कुराकानी गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। समय दिनुभयो। आगामी दिनमा तपाईँको अझ उन्नति र प्रगतिको कामना गर्दै अझ त्यसपछि फेरि तपाईँसँग कुराकानी गर्ने बाचा गर्दै तपाईँले समय दिनुभएकोमा बसिबियांँलो कार्यक्रमको तर्फबाट म राजन प्रसाद पौडेल तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, किनभने तपाईँ एउटा किसानको घरमा आएर जुन किसानका कुराहरूलाई एउटा तपाईँको मिडिया मार्फत जुन किसानहरूमाझ चाहिँ पुर्याउने जमर्को गर्नुभएको छ, यो चाहिँ सुनेर धेरैभन्दा धेरै किसानहरू यो सुन्तला खेतीमा लाग्ने हुनेछ भन्ने चाहिँ आशा गर्दछु।
ल हस् त, ल धन्यवाद।
त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद।